क्याबिनेटभित्रै प्रतिपक्षको भूमिका निर्वाह गर्छु भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। रवि बने गृहमन्त्री। रवि लामिछानेको पहिलो निर्णय निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने। 3 उपप्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद गठन। प्रधानमन्त्री प्रचण्डले लिए शपथ। रवि लामिछानेले भने नागरिकतामाथिको छानबिनमा हस्तक्षेप हुन्न। शपथ समारोहमा शेरबहादुर देउवाको अधीरता। रवि लामिछाने गृहमन्त्री भएकोमा धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन शाह खुसी, दिए बधाई र शुभकामना। प्रचण्डलाई बलिउड अभिनेता विवेक ओबरायले दिए बधाई। प्रचण्डलाई फोन गरेर बधाई दिइसके भन्दै बालकृष्ण खाँडले भने वन कार्यालयको भवन भत्काउन धरानका मेयर हर्क साम्पाङले टाँसे सूचना। शपथ ग्रहण नसकिँदै शेरबहादुर देउवा शीतल निवासबाट हिँडे। पल शाह प्रकरण नवलपुर फैसलाको सकल प्रमाण पेश गर्न तनहुँ अदालतको आदेश। धरानमा हर्क साम्पाङ र कार्यपालिका सदस्यबीचको विवाद समाधान। प्रधानमन्त्रीको शपथमा जान सकिनन् प्रचण्डकी पत्नी सीता। कंग्रेसको रवैयादेखि पीडित थिए, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्दै माधव कुमार नेपालको भनाई। गगन थापाको टिप्पणी, म अपमानित भएर आएको हुँ। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा नजाने, समर्थन मात्रै गर्ने। रेशम चौधरीले कारागारमै बोलाए नागरिक उन्मुक्ति पार्टीको बैठक र साथमा देश विदेशका मुख्य खबर बारेमा जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका दिनभरिका मुख्य मुख्य खबर सुरु गरौँ। 8 सदस्यीय मन्त्री परिषद गठन भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। प्रधानमन्त्री प्रचण्डले 3 उपप्रधानमन्त्री र 4 मन्त्रीसहित 8 सदस्यीय मन्त्री परिषद गठन गरेका हुन्। उपप्रधानमन्त्रीमा नेकपा एमालेका विष्णु पौडेल, माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने रहेका छन् भने पौडेलले अर्थ, श्रेष्ठले भौतिक पूर्वाधार र लामिछानेले गृह मन्त्रालय सम्हालेका छन्। मन्त्रीहरूमा ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राई र अब्दुल खान रहेका छन्। उनीहरूको कार्यभार पछि तोकिनेछ। 3 जना उपप्रधानमन्त्री र 4 जना मन्त्रीले आज नै शपथ लिएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आफूहरूले मन्त्री परिषदमा पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। आज गृह मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले आफूहरू खाली पदका लागि मात्र सरकारमा नआएको बताए। क्याबिनेटभित्र पनि प्रतिपक्षको आवश्यकता पर्छ। त्यहाँ भएका साथीहरूबाट पनि कहीँ कतै आम जनताको पीर मर्का नबुझ्ने अथवा कुनै पनि गलत चिज हुन्छ कि भन्नका लागि त्यहाँ पनि प्रतिपक्षको भूमिका रहन्छ। हाम्रो भूमिका त्यहाँभित्र पनि प्रतिपक्षको हुन्छ भन्दै उनले भनेका छन्। उनले यो कुरामा सबै शीर्ष नेतालाई प्रतिबद्ध बनाएर आफू मात्र सरकारमा सहभागी भएको दावी गरे। सबै दलका शीर्ष नेतासँग कन्फर्म गरेर मात्र आएको हो। सरकारको काममा होमा हो, हामीले कुरा गरेका कुरामा होमा हो गर्ने होइन। क्याबिनेट मिनिस्टरले जे निर्णय गरे त्यसमा होमा हो भन्न हामी सहभागी भएका होइनौँ भन्दै रवि लामिछानेले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएकोमा धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राई र काठमाडौँका मेयर बालेन शाहले खुसी व्यक्त गरेका छन्। शपथपछि रविले गृह मन्त्रालयमा जिम्मेवारी सम्हाले लगत्तै हर्क साम्पाङले फेसबुकमा लेखेका छन्, रवि लामिछाने गृहमन्त्री बन्नुभएकोमा खुसी लाग्यो है, अब केही तह लाग्छन् होला भन्दै उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रवि उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका हुन् भने दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत रवि लामिछानेलाई बधाई तथा शुभकामना दिएका छन् र उनले त्यसबारेमा आफ्नो खुसी व्यक्त पनि गरेका छन् र राम्रो काम गर्नुहुने व्यक्ति राम्रो पदमा पुग्यो भने पक्कै पनि राम्रो काम गर्नुहुन्छ भन्दै बालेन शाहको भनाइरहेको छ। नेपाली कंग्रेसका सभापति एवं निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा शपथ ग्रहण कार्यक्रम नसकिँदै हिँडेका छन्। प्रधानमन्त्री प्रचण्डले शपथ लिइसके लगत्तै शेरबहादुर देउवा बधाई दिएर हिँडेका हुन्। देउवा हिँड्ने बेलामा प्रधानमन्त्रीको मात्र शपथ भएको थियो, उपप्रधानमन्त्री र मन्त्रीहरूको शपथ बाँकी नै थियो। त्यसैले शेरबहादुर देउवाले उपप्रधानमन्त्री तथा मन्त्रीहरूलाई बधाई दिन भनी भएनन्। शेरबहादुर देउवाले पहिलो कार्यकालमा आफै प्रधानमन्त्री हुने अडान नछाडेपछि प्रचण्ड कंग्रेससँगको सहकार्य तोडेर नेकपा एमाले सहितको दलको समर्थनमा प्रधानमन्त्री भएका हुन्। तनहुँ जिल्ला अदालतले बालेन दुरुपयोगमा दोषी ठहर भएका अभिनेता पल शाहको मुद्दाको फैसलाको सकल प्रमाण नवलपुर अदालतबाट झिकाउन आदेश दिएको छ। आज तनहुँ अदालतमा भएको सुनवाईमा अदालतले एकै प्रकृतिको मुद्दा भएकाले नवलपुरको फैसलाको सकल प्रमाण पेश गर्न आदेश दिएको शाहका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिनुभएको छ। नवलपुर अदालतले शाहलाई नाबालिकामाथि बलात्कारको मुद्दामा सफाई दिए पनि बालेन दुरुपयोगमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद, 25,000 रुपियाँ जरिवाना र 10 लाख रुपियाँ पीडितलाई क्षतिपूर्तिको फैसला सुनाएको थियो। तनहुँ जिल्ला अदालतमा सोही प्रकृतिको मुद्दा फैसला हुन बाँकी छ। शाहले नवलपुरको फैसला विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन समेत गरेका छन्।
धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राई र कार्यपालिका सदस्यहरू बीचको विवाद समाधान भएको छ। विवाद समाधान भएपछि नगरपालिका बैठक सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। कार्यपालिकाका सदस्यहरूले गत कार्तिक 17, 24 र मङ्सिर 29 गते बोलाएको बैठक बहिष्कार गरेका थिए। यसअघि धरान उपमहानगरपालिकाका कार्यपालिकाका सदस्यहरूले बैठक बहिष्कार गरेको भन्दै नगर प्रमुख हर्कराज राईले नैतिकताका आधारमा राजीनामा समेत माग गरेका थिए। उपमेयर इन्द्र विक्रम बेघाले कार्यपालिका सदस्य र मेयरबीच बैठक बस्ने सहमति निर्माण गरेपछि आज नगरपालिका बैठक बसेको हो। त्यसैगरी धरानका मेयर हर्क साम्पाङले धरानमा निर्माणाधीन प्रदेश वन निर्देशनालयको भवन भत्काउने चेतावनी सहितको सूचना टाँसेका छन्। धरान उपमहानगरपालिका 15 तिनकुनेमा नक्सा पास नगरी र स्वीकृति नलिई भवन निर्माण गरिएको भन्दै मेयर हर्कराज साम्पाङ राईले निर्माण रोक्ने आग्रहसहितको सूचना टाँसेको छ। धरान 20को विष्णु पादुकामा उपमहानगरपालिकाले साबुन उद्योग खोल्न लागेको थियो, तर सब डिभिजन वन कार्यालयले वनभित्र उद्योग खोल्न नपाउने भन्दै काम रोकिदिएको थियो। त्यसपछि मेयर हर्कराज साम्पाङ राई आक्रोशित भएका थिए र त्यसकै बदलामा मेयर राईले कार्यालयको वन भत्काउने चेतावनी सहितको सूचना टाँसेका हुन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने बताएका हुन्। उनले यही नै गृहमन्त्रीको रूपमा आफ्नो पहिलो निर्णय हुने भन्दै सचिव विनोद प्रकाश सिंहलाई यसको फाइल बनाउन निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले आफ्नो पहिलो निर्णयमा निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनले शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएका हुन्। आज नै 3 जना उपप्रधानमन्त्री र 4 जना मन्त्रीहरूले समेत शपथ लिइसकेका छन्। उपप्रधानमन्त्रीमा विष्णु पौडेल, नारायण काजी श्रेष्ठ र रवि लामिछाने छन् भने पौडेलले अर्थ, श्रेष्ठले भौतिक पूर्वाधार र लामिछानेले गृह मन्त्रालय सम्हालिसकेका छन्। मन्त्रीहरूको भने कार्यविभाजन तोकिएको छैन। ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राई, अब्दुल खानले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका हुन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो नागरिकतामाथि गृह मन्त्रालयले गरिरहेको छानबिनमा हस्तक्षेप नगर्ने बताएका छन्। आज पदभार ग्रहणपछि हामीसँग कुराकानी गर्दै उनले आफूले गृह मन्त्रालयले गर्ने काममा हस्तक्षेप नगर्ने बताएका हुन्। म ऊ यो होइन, सबैलाई बराबर ढङ्गले हेरेर कुनै पनि विभेद नगरी न्याय सम्पादन गर्ने, कार्य सम्पादन गर्ने अधिकार आजैबाट छ, जहिले पनि छ, चाहे म हुँ चाहे क्याबिनेटका अरू मन्त्रीहरू हुन्, कसैलाई विभेद नगरी स्वतन्त्र ढङ्गले हरेक कुराको छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक अरू केही हुँदैन भन्दै उनले भनेका छन्। उपप्रधानमन्त्री लामिछानेले अमेरिकाको नागरिकता लिँदा नेपालको नागरिकता स्वतः खारेज भएको र उनले अमेरिकाको नागरिकता त्याग गरेपछि नेपाली नागरिकता लिने प्रक्रिया अघि नबढाएको भन्दै उनी विरुद्ध प्रहरीले छानबिन समेत गरिरहेको छ। त्यस्तै उनी नेपाली नागरिक नभएकाले सांसद पद खारेज गर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। नेकपा एमालेसँग मिलेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेपछि कंग्रेस नेतृत्वको गठबन्धन भत्किएको छ। पुरानो गठबन्धन भत्किन मात्र माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी समेत यता न उता भयो। अध्यक्ष नेपालले आफूहरूलाई कंग्रेस र माओवादीले एक्लाएको मात्र बताएनन्। स्थानीय तह र प्रतिनिधि सभा निर्वाचनमा पनि आफ्नो पार्टीका उम्मेद्वारहरूलाई हराउन खुलेर लागेको आरोप समेत लगाए। कंग्रेसको रवैयादेखि धेरै पीडित भएको बताउँदै उनले भनेका छन्, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आफू अपमानित भएर पोखरा आएको टिप्पणी गरेका छन्। लिटरेचर फेस्टिभलमा राजनीतिमा समाजको ऐना बहसमा सहभागी महामन्त्री थापालाई मोडरेटर बसन्त बस्नेतले तपाईँले हारेर आएको हो कि जितेर भन्ने प्रश्न गरेका थिए। जवाफमा उनले भने, अपमानित भएर आएको हो। सत्ता गठबन्धनमा पार्टी सभापति शेरबहादुर देउवाले पार्टीमा छलफल गर्नुपर्ने भनेको सुनेपछि कति बेला बोलाउनुहुन्छ भनेर फोन कुरेर बसेको उनले बताए। संसदीय समितिमा दलको नेता बाहेक महामन्त्रीद्वय पदेन सदस्य रहेको भन्दै उनले भने, बिहान 6 बजेबाट सभापतिको कल कतिखेर आउँछ भनेर कुरेर बसेको हुँ। पार्टी कार्यालयमा छलफल नभएको, घरमा नबोलाई जान नमिलेको भन्दै उनले भने, अपमानित भएर आएको हुँ। हार जितको यो प्रकरण सकिएको भन्दै उनले कंग्रेसलाई फेरि उठाउने पनि बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी तत्काल सरकारमा नजाने भएको छ। सर्वदलीय बैठकका लागि संसद भवन नयाँ बानेश्वरमा पुगेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरू सरकारमा नजाने बताएका हुन्। पत्रकारसित उनले भने, राप्रपा अहिले सरकारमा जाँदैन, समर्थन मात्र गर्छ। तेस्रो पटक प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बलिउड अभिनेता विवेक ओबरायले बधाई दिएका छन्। हालैको आफ्नो नेपाल भ्रमणमा प्रचण्डसँगको भेटको तस्बिर सेयर गर्दै अभिनेता ओबरायले सुन्दर नेपालको प्रधानमन्त्री बनेको भन्दै सामाजिक सञ्जाल मार्फत बधाई तथा शुभकामना दिएका हुन्। ओबरायले लेख्छन्, बधाई छ कमरेड प्रचण्ड, तेस्रो पटक सुन्दर नेपालको प्रधानमन्त्रीमा निर्वाचित हुनुभएकोमा भर्खर तपाईँसँगको भेटले सम्मानित महसुस गरायो। तपाईँले हामीलाई गर्नुभएको न्यानो माया र स्वागतले नेपालको विनम्रता र सांस्कृतिक करुणालाई झल्काउँछ भन्दै उहाँले बताउनु भएको छ।
प्रदेश 1 का नवनिर्वाचित प्रदेशसभा सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। ज्येष्ठ सदस्य 79 वर्षीय गयानन्द मण्डल गनगाईले प्रदेशसभाका 92 जना सदस्यहरूलाई शपथ गराएका हुन् र 93 सदस्यीय प्रदेशसभामा मण्डल ज्येष्ठ सदस्य हुन्। प्रदेश प्रमुख परशुराम खापुङबाट शपथ लिएपछि उनले प्रदेशसभा सदस्यहरूलाई शपथ खुवाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रधानमन्त्री नियुक्त भए लगत्तै प्रचण्डले किर्तिपुरको चम्पादेवीमा पुगेर पुष्पलालको शालिगमा माल्यार्पण गरेर श्रद्धाञ्जली अर्पण गरेका हुन्। प्रचण्ड नेकपा एमाले सहितका दलको समर्थनमा प्रधानमन्त्री बनेका हुन्। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीले सरकारमा सहभागी हुने विषयमा छलफल गर्न पार्टीका शीर्ष नेताहरूलाई कारागार बोलाएका छन्। चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ सहितका शीर्ष नेताहरूलाई दिल्ली बजार स्थित कारागारमा छलफलका लागि बोलाएका हुन्। आइतबार मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निजी निवास बालकोटमा भएको सात दलीय छलफलमा रेशम संस्थापक रहेको उन्मुक्ति पार्टी पनि सहभागी भएको थियो। उक्त छलफलपछि सरकारमा सहभागी हुन सहमति दिएको उन्मुक्ति पार्टीले प्रधानमन्त्रीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गरेको छ। यद्यपि अहिले भने नागरिक उन्मुक्ति पार्टी सरकारमा नजाने बताउँदै आएको छ। गृहमन्त्री बालकृष्ण खाँडले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार बन्ने प्रक्रियालाई आफूले सहजतापूर्वक लिएको बताएका छन्। आज मन्त्रालयमा आयोजित आफ्नो विदाई कार्यक्रममा कङ्ग्रेस नेता समेत रहेका खाँडले नयाँ सरकार गठन प्रक्रियालाई देशले पनि सहजतापूर्वक लिनुपर्ने बताएका छन्। गठबन्धनमा परिवर्तन पनि भएको छ, यसलाई देशले सहजतापूर्वक नै लिनुपर्छ भन्दै उनले बताएका छन् र साथमा प्रचण्डलाई फोन गरेर मैले बधाई समेत दिइसके भन्दै बालकृष्ण खाँडले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाल स्वास्थ्यका कारणले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण समारोहमा उपस्थित हुन सकेनन्। परिवारका अन्य सदस्यहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको शपथ ग्रहण समारोहमा सहभागी भएका थिए। दाहाल भने बिरामीका कारणले उपस्थित हुन सकेनन्। दाहाल हिन्डुल गर्न नसक्ने अवस्थामा छिन्। दाहाल पार्किन्सन्स जस्तो देखिने एक जटिल प्रकारको रोगले पीडित छिन्। उनलाई लागेको रोगलाई प्रोग्रेसिभ सुपरान्युक्लियर पाल्सी PSP पनि भन्ने गरिन्छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरिका केही मुख्य र महत्त्वपूर्ण खबरहरू तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।